हेलो साथीहरू, फेरि पनि आइहाल्यो हाम्रो नेपालको कोसेली। या आमाले पठाइदिनु भएको छ प्यार मोहब्बतले। अब हेरौँ है यहाँ के के पठाइदिनु भएको छ। यो के हो है, यो ओपन गरौँ है, के रहेछ। ओ अन्टी खानेलाई अन्टी लभर रहेछ।
मलाई हो आन्टी।
अनि फेरि यसमा मिठाई रहेछ, भिक्सा मिठाई।
के हुँ?
अब घाँटी दुख्यो, रोक्नु न।
ओए
दुईटा प्याकेट छ त्यहाँ।
दुईटा प्याकेट छ आन्टीको, एक कुन्टो प्याकेट भयो नि दुई भाइलाई।
अनि
ल दुई भाइलाई एक कुन्टा पाकिट।
या आमा कस्तरी मच्चाइदियो।
एउटा प्याकेट
ल ल ऊ एक प्याकेट पछि
खै यो के रहेछ, यो कालो
एक प्याकेट के हो र?
चुको
होइन के गन्ना तेल न भेली जस्तो
खै
दिदीको दबाई हो के?
दबाई हो दिदीको खुट्टामा लाउने जडीबुटीको।
जडीबुटी
चारवटा चाउचाउ,
खा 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 होइन दबाई खा।
चारवटा चाउचाउ, दुईटा भुजा।
यति यार कठै।
लिएर
अस्ति भर्खर त त्यत्रो पठाइदिनु भएको थियो नेपालको साग।
ओ my God,
चुप त रहेछ त,
भुइँमा राखेर
अझै डल्ले खुर्सानी।
चुपै त रहेछ है अगाडि अझै।
चुक रहेछ।
मैले त्यो भन्यो
ओहो साग भाजीको, नेपालको साग
ओ my God,
म्याडमलाई दिनु, तेरो म्याडमलाई दिनु त,
हो। ओए यो फर्कान दिदी, फर्कान।
तेरो म्याडमलाई दिनुहोस्।
कता फोन आयो फेरि यहाँ?
अझ भएन भनेर हेर्नु न धनियाँ,
ए प्रभु, नेपालको धनियाँ।
धनियाँ लगाएको थियौँ, हेर्नु धनियाँ।
धनियाँ हामीले लगाएर आएको थियौँ होइन?
यो
साग लाएको थिएँ बरु।
हामी लगाएर आएको धनियाँ साग त लगाएको थिएनौँ। भाजीको कालो भाजीको साग। ओ my God, डल्ले खुर्सानी।
ए फुलापर्दी मकै।
ओहो यिनीहरू हाँसेको हेर न यता।
म त हाँसेको छैन।
अनि अर्को प्लास्टिक छ अझै।
ओए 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 ओए, मेरो त यो दुईटा चिजमा मात्रै नजर गएको के।
यो डल्ले खुर्सानी है।
डल्ले खुर्सानी भाजीको सागमा मात्रै नजर गएको के। अब मासु हालेर बनाउने नै यस्तो भाजीको सागमा, खालि भाजीको साग मात्रै बनाउने।
नै यो यत्तिकै बनाउनु,
तितो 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 हुन्छ हजुर सागमा।
अन्ली भाजी मात्रै बनाउनु, पर पर भुटेर भात।
पर पर भुटेर पर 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 भुटेको बेलामा जो अलिकति झोल हाल्यो भने बनाउँछु नि भाजी।
के हो त्यो?
हेर्नु नेपालको हाइब्रिड म्यावा।
ए यो त्यही बुटोमा लागेको त होइन हामी आउँदाखेरि।
हाम्रोको आएको,
होइन
ओ आमा
हाम्रो आएको,
यो अर्को होला। हेर्नु त कति ठुलो आम्मा,
हाम्रो आएको
बाबा,
नेपालको हाइब्रिड म्यावा।
आमामामामामामा, देखाउने मान्छेलाई देखाउनु देऊ है अलि।
रोक्नु न,
ज्वरोको दबाई खुवाइदिनु मलाई, टाउको दुख्छ।
यो दर्दको रहेछ दबाईहरू। हेर्नु अझै भएन भने
यो त
ओ my God, तरुण, नेपालका तरुण।
तरुण नेपालको हिजो पुसे 15 थियो, तर आज पुग्यो सामान। के गर्ने, त्यही पनि खाइन्छ।
भोलि नयाँ साल, भोलि नयाँ साल।
माघे सङ्क्रान्ति पनि आउन छ।
खै तरुण पुरै खोलेर देखाउन। आमा घर तरुण,
यो तरुण
भुइँमा राखेर सब सामान।
घर तरुण,
घर तरुण हो।
घर तरुण होइन यो? वन तरुण हो कि भनेको मैले त यार।
आमाले घर तरुण हो भन्नुभएको थियो।
आमा तरुण पनि आयो, तरुल तरुल।
हेर्नुहोस् आमाको माया, तरुण समेत पनि पठाइदिनु भएको छ अझै।
ओए तेरक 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 तेरक
अरे बिहान म चियासँग काम गर्नु
ल यति नै हो हाम्रो सामान है।
नै।
चटपट बनाएर खानु,
एउटाले बन्छ त म बिहान चियासँग खानु परेन।
चटपट खानुहोस् नि, यसलाई चाहिँ छुन नदिनु चटपट।
अँ अँ
ल ल नलड न नलड न।
ल यति हो हाम्रो सामान है।
ल साथीहरू, फाइनल लुक यही हो हाम्रो,
फेरि थोरै चटपट दिने होइन नि, फेरि दुईवटा प्याकेट बनाएको
हाम्रो फाइनल लुक यही हो।
सबैलाई बोलाएर
हेर्नु मेरो म्यावा, हाम्रो म्यावा,
हाम्रो
हाम्रो घरको म्यावा हो कि यो।
ल साथीहरू, यति नै छ हाम्रो सामान।
यत्रो यत्रो फल्छ है, बुढो धान नसकेर आड लगाएर राखिहाल।
बुट पनि कत्रो हो, तिमी भन्दा नि बुटको हो।
मभन्दा नि सानो 6 फुटको त छ, म अलि 5 फुट छु अझै।
अनि तिमी भन्दा नि सानो बुट।
तपाईँ मभन्दा सानो हुनुहुन्छ, के 5 फुट भन्नु?
बिल्ला हानिदियो यार।
म 4 फुट 11 इन्ची हो, 6 फुट पुगम
अनि
म 5 फुट, म 5 फुट, म 5
पुगम हो, 1 फुटले कम छु म, 6 फुट हुन।
अनि अनि अनि
फुटको छु, करेक्ट 5 फुटको छु म। अरे मभन्दा ठुलो अरे।
अनि
म पनि 5 फुट हुन 1 इन्ची यति कम हुँ।
अनि
अनि
यो विदेशदेखि मगाएका।
ल साथीहरू, यति नै थियो हाम्रो नेपालबाट आएको कोसेली।
यो त म्याडमको लागि हो न सरले।
यो म्यामको लागि सरले धेरै म्याउ किन्न पठापठाइ गर्ने भएर मैले यसैको बिउरा यहीँ राखिदिउँ ल भनेर मगाइदिएको हो कि।
अनि कसरी पकाउने पहिला?
यसलाई पकाउनु पर्छ अझै, यसलाई यहीँ पकाउनु पर्छ।
हामी यहीँ किन पकाउने, सरले राख्छ राख्छ आफै पकाइहाल्छ नि, सरकोमै
आफै राख्छन्, आफै राखेर।
त्यही त उहाँ सरको दाइ दिने, अनि पकाउँछन्, अनि फेरि खान्छन्, अनि दादा चाहिँ यहाँ दिन्छ।
पाक्यो। ल साथीहरू, मजा आइगयो मजा आइगयो, हाम्रो सामान आइसक्यो।
अब नेपालको स्वादहरू हामी खान्छौँ।
बाबु यो सागमा कहीँ एउटा पहेँलो केही भयो त कस्तो राम्रो सलक्क त्यही भएर पर्छ भन्नु।
हेर्नु, घरबाट पठाएको 4 दिनपछि आउँदाखेरि पनि साग कति राम्रो भयो, किनकि जाडो महिना थियो त्यही भएर हो नि त बाबुहरू।
अहिले जाडो महिना खन त
हजुरहरू आउँदा पनि जाडै महिना त थियो नि।
अँ, अब हामीले त आउँदाखेरि सागै थिएन, अनि लगाएकै थिएन।
हाम्रो आउँदा सागै थिएन होला, लगाएकै थिएनौँ हामीले।
यो भाजीको साग त 1.5 महिनामा कति भइहाल्छ नि, ठुल्ठुलो सार्नुपर्छ झन् होइन, 15-20 दिनमा कत्रो हुन्छ। ल लक्ष्मी फाइनल लुक भनिदेऊ।
हामी आउने बेला त बल्ल बेर्ना सार्नु भएको थियो यत्रो। हेर्नुहोस् हाम्रो आमाको माया, यसरी खान्छन् भनेर यस्तो तरुण समेत कालो चुक धनियाँ भएन भने धनियाँ र खुर्सानी पनि पठाइदिनु भयो क्या अझै। यस्तो हुन्छ माया, आमाको माया। हेर्नुहोस् हो कि नै। भिडियो मन परेमा लाइक, फलो, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।